सोमबार बसेको मन्त्री परिषदको तेस्रो बैठकले प्रदेशको आर्थिक कार्यविधि र स्थानीय तहका पदाधिकारीको सेवा सुविधा सम्बन्धी ऐन स्वीकृत गरेको छ। ती ऐन छलफलका लागि आगामी संसद बैठकमा लैजाने निर्णय समेत गरेको छ। सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीका अनुसार मुख्य न्यायाधिवक्ताको शपथ ढाँचा तयार गर्ने र प्रदेशका सबै प्रवेशद्वारमा प्रदेशको पहिचान झल्किने गरी स्थानीय सरकारको समन्वयमा होर्डिङ बोर्ड राख्ने निर्णय गरेको हो। मन्त्री परिषदको फागुन 10 गते बसेको बैठकले दाङका वरिष्ठ अधिवक्ता ठाकुर डीसीलाई मुख्य न्यायाधिवक्ता नियुक्त गर्ने निर्णय गरेको थियो। स्रोतका अनुसार सोमबारको बैठकमा स्वीकृत गरिएको स्थानीय तहका पदाधिकारीको सुविधा जिसस प्रमुखका लागि मासिक 41,000, उपप्रमुखका लागि 40,000, उपमहानगरपालिकाका प्रमुखका लागि 40,000, उपप्रमुखका लागि 35,000, नगरपालिकाका प्रमुखका लागि 35,000 र उपप्रमुखका लागि 30,000, उपमहानगरपालिका र नगरपालिका वाडा अध्यक्षका लागि 25,000, गाउँपालिका अध्यक्षको 30,000 र उपाध्यक्षका लागि 25,000 तथा वाडा अध्यक्षका लागि 20,000 रुपैयाँ सुविधा तोकेको छ।